पनि स्वागत छ फिल्मोरा 9 को भिडियो एडिटिङ तपाईहरुले कोर्समा है। यो भिडियोमा म तपाईहरुलाई कसरी अब एउटा भिडियो एडिट गर्न सकिन्छ सजिलैसँग विन्डोज फिल्मोरामा म यहाँमा प्रस्तुत गर्न गइरहेको छु। अब सुरुमा चाहिँ तपाईहरुलाई यहाँबाट फाइल इम्पोर्ट गर्नुपर्ने हुन्छ। यहाँबाट डबल क्लिक गर्दा हुन्छ तपाईहरुले। यहाँबाट डबल क्लिक गरेर अब लोकेसनहरू चुज गर्नु होला है। डबल क्लिक गरेर यहाँ पनि हुन्छ है। नत्र चाहिँ यहाँबाट फाइल इम्पोर्ट भन्ने छ, इम्पोर्ट मिडिया यहाँबाट गर्न सक्नुहुन्छ। नत्र तपाईँहरूले सिम्पली तपाईँहरूको फाइल्सहरू जुन एउटा फाइल छ त्यहाँबाट चाहिँ मैले चाहिँ यहाँबाट यो सफ्टवेयर इन्स्टलेसनबाट विन्डोज फिल्मोराको यसरी यहाँ ड्र्याग एन्ड ड्रप गरिदिने भयो। अब यो अटोमेटिक अब यहाँबाट चाहिँ लिन्छ है। यहाँ इन्स्टल भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ यो हाम्रो टाइमलाइन है, यो टाइमलाइन अब यहाँ टाइमलाइन यो भिडियोको टाइमलाइन कति हुन्छ यहाँबाट चाहिँ एड गर्न सक्नुहुन्छ। अनि यो चाहिँ अडियो मिडियाहरू छ सबै यहीँ राख्न सकिन्छ। अब अडियोलाई एडजस्ट गर्न यो अर्को अडियोहरू चाहिँ यहाँ राखेको छ। यहाँ सुरुमा चाहिँ यहाँ क्लिप प्लस गर्नु भने यो अब फ्रेम रेट देखाउँछ कतिमा कति गर्न कति तपाईँ चाहनुहुन्छ। 1920 बाई 1080 म राख्छु अहिले लागि। अब यसलाई चाहिँ यसरी, यसलाई चाहिँ यहाँबाट चाहिँ यसरी तान्न सकिन्छ है, कति कतिमा देखाउने भनेर यसरी तान्न सकिन्छ। यहाँ चाहिँ यसरी राख्न सकिन्छ। त्यसपछि यहाँ अब कता कता तपाईँको काटकुट गर्नुपर्ने हुन्छ। यहाँ देखाउँछ कैँची देखाउनु भएको छ, यो कट भन्ने कैँची है, देखाउँछ। यसलाई चाहिँ काट्न सकिन्छ, यसरी काट्न सकिन्छ। यसको लागि यसरी काटेर यतापट्टि कति कति भाग तपाईँलाई चाहिन्छ काटेर डिलिट गर्न सक्नुहुन्छ। कन्ट्रोल जेड अहिले चाहिँ मलाई त्यस्तो कुनै पनि जरुरी छैन। अनि स्पेस बार थिचेर भने यसरी तपाईँले अब यसरी गर्न सकिन्छ, ठिक छ। अनि यो भोल्युमलाई यहाँबाट यसरी अब घटाउनु बढाउनु पनि सकिन्छ। यसरी यहाँ हुन्छ अटोमेटिक है, यसरी घटाउन सकिन्छ। यहाँबाट पनि गर्न सक्नुहुन्छ। अब यहाँ डाइरेक्टली तपाईँले यही अप्सन छ, त्यही भएर एकदमै सजिलो छ। अब भिडियो इम्पोर्ट गर्नुको लागि यहाँ डाइरेक्ट ड्र्याग एन्ड ड्रप गरिदिनु होला। भोल्युम एडजस्ट गर्नुको यहाँको लागि अब यहाँ भिडियोहरू यहाँ देखाएर छ, यो अडियोहरू राख्नुपर्ने एक्स्ट्रा अडियोहरू यहाँ मुनि राख्न सक्नुहुन्छ। मल्टिपल अडियो चाहियो भने यहाँ चाहिँ add audio video track, add audio track यसरी एड गर्न सकिन्छ है। अब कति कुन फर्स्ट भिडियो कुन हो तपाईँको त्यहाँ राख्नु होला है। त्यसपछि यहाँ भने यस्तो छ। त्यसपछि अरू भनेको अब एउटा मैले यो प्ले बटन, यो स्किप बटन है, कति चाहिँ स्किप गर्ने, अनि यो चाहिँ स्टप बटन। त्यसपछि यहाँबाट चाहिँ टाइल्समा झर्नु होला। टाइल्समा गएर यहाँ चाहिँ टाइल्सहरू विभिन्न टाइल्सहरू राखेको छ। ओपनर भन्ने छ, ओपनरहरूमा अब कुन मनपर्छ तपाईँलाई, यहाँ इनबिल्टहरू छ, तपाईँलाई कुन मनपर्छ त्यो पनि राख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ म अहिले चाहिँ यो राख्दैछु, यो थिम राख्दैछु। ओके, अब चाहिँ डाउनलोडिङ हुन्छ अटोमेटिक, यसले चाहिँ केही फरक पर्दैन है, डाउनलोडिङ हुन्छ। यहाँ चाहिँ यसरी यसरी गर्नु होला, यसरी गरिसकेपछि यसरी म्यानेज गर्नु होला यसरी। अनि भित्र यसरी पनि क्लोज भएको छ कि छैन भनेर यसरी हेर्न सकिन्छ। अनि यसरी तान्दा पनि तपाईँहरूले घट बढ्छ है, यताउति जान्छ यसरी। त्यसपछि अब यहाँ पनि अब यो त यो टाइल भन्ने छ, यहाँ म डबल क्लिक गर्छु। डबल क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ यो आइसकेको छ। अनि welcome to my channel भनेर नाम राख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि अब तपाईँको चाहिएन भने यसरी मेटाइदिनु होला सिम्पली यसरी। यहाँ क्लिक गर्नु होला। क्लिक गरेर यहाँ चाहिँ अब म मेरो च्यानलको नाम निम्स एकाडेमी, अनि कन्ट्रोल ए गर्नु होला। कन्ट्रोल ए सेन्ट्रलाइज गरिदिनु होला। यहाँ सेन्ट्रलाइज गर्ने अप्सनहरू पनि छ, यहाँ क्लिक गर्नु होला। यो बाहिरको भागलाई यसरी बढाइदिनु होला। वेलकमको स्पेलिङ गल्ती भएछ, यसरी गरेपछि यसरी अब यहाँ चाहिँ यसरी राख्नु होला। अब डाइरेक्टली यहाँदेखि यसरी तानेर ठ्याक्कै यहाँ राख्नु होला। यसरी राखेपछि तपाईँहरू यहाँबाट फेरि यसलाई नै अब टाइल ओपन र इन्डिङ त चाहियो है। ओके, यहाँ भनेको अब इन्ड क्रेडिट्स कन्सेप्टहरू पनि छ, यहाँ धेरै अप्सनहरू छ। ओपनर है, तपाईँले जुनसुकै जुन मनपर्छ त्यो पनि राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ अरू पनि छन्।
तपाईँलाई जुन मनपर्छ त्यो पनि राख्न सक्नुहुन्छ। यही मेरै राख्नुपर्ने भन्ने कुनै जरुरी छैन है। म चाहिँ ओपनर लाइन चुज गर्छु, यहाँ क्लिक गर्छु, फेरि यसरी यसलाई बढाउँछु है, हेर्नको लागि सजिलो होस् भनेर यसरी तान्नु पनि सक्नुहुन्छ, नत्र यताबाट यसरी पनि गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ है। अब जुम इन गरेर हेर्नलाई सजिलो होस् भने यहाँ चाहिँ thanks for watching, यो सबै मिलाइसकेपछि अब यहाँबाट चाहिँ म क्लिक गर्छु, यहाँ चाहिँ फेरि नेम्स इन्टर गर्छु, एकाडेमी, कन्ट्रोल ए, यहाँ गएर सेन्ट्रलाइज गरेँ। यिनीहरूलाई चाहिँ सबैलाई डिलिट गरिदिएँ यसरी। यहाँ पनि टाल्समा पनि थिम छ है, कुन मनपर्छ तपाईँले त्यो राख्न सक्नुहुन्छ। कन्ट्रोल जेड क्लिक गर्छु, यहाँ सेन्ट्रलाइज गर्छु, यहाँ चाहिँ यसलाई यसरी बढाइदिन्छु। प्ले गर्दाखेरि यसरी यसरी प्ले हुन्छ क्या। अब यसरी प्ले गर्नु छ। अब यसलाई चाहिँ तपाईँले यसरी सेभ एज भनेर गर्न सक्नुहुन्छ, पछि यो चाहियो भने सेभ एज। अब यहाँ निम्स एकाडेमी इन्ट भनेर ओके, अनि यहाँ चाहिँ क्लिक गरेर सेभ एज निम्स एकाडेमी, यहाँबाट निम्स एकाडेमी। अब यहाँ चाहिँ म ओपनर लेखिदिन्छु। यो प्रिसेट पछि पनि चाहिन्छ, त्यही भएर यसरी सेभ गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। ओके, अब फेरि फेरि हामीलाई फेरि एडिट गर्नु परेन। अब यहाँबाट यसरी यहाँबाट चाहिँ अब ओके गरिदिन्छु है। यहाँबाट ओके गरिदिन्छु, अडियोमा जानु होला। अडियोमा यसरी क्लिक गरेर यहाँबाट गर्न सक्नुहुन्छ। अडियोमा अब यहाँबाट पिच छ, कति घटबड गर्नु छ यहाँबाट चाहनुहुन्छ। यदि नोइज छ भने you can denoise it, कुन टोन मनपर्छ तपाईँलाई।
युट्युब च्यानलमा तपाईँलाई
यहाँबाट चाहिँ म टेक्नोमा
स्वागत गर्न चाहन्छु।
ओके,
यस भिडियोमा म तपाईँहरूलाई विन्डोज फिल्मोरा
यसरी अब कुन चाहिँ मनपर्छ तपाईँलाई, सफ्ट
कसरी र आफ्नो कम्प्युटरमा एउटा भिडियो एडिट कसरी गर्न सकिन्छ।
यसरी। अब यसरी तपाईँहरूले चुज गर्न सक्नुहुन्छ इक्वलाइजर कुन मनपर्छ तपाईँलाई। नत्र तपाईँहरूले कस्टमाइज पनि युज गर्न सक्नुहुन्छ, कस्टमाइज गरेर यसरी युज गर्न सक्नुहुन्छ, कुन मनपर्छ तपाईँलाई त्यो पनि गर्न सक्नुहुन्छ। यहाँबाट ओके, अहिले चाहिँ म यतिकै छोडिदिँदैछु। ओके, अब यहाँबाट चाहिँ अब सबै थोक मिलिसकेपछि है, सबै थोक मिलिसकेपछि यहाँबाट यसरी लक पनि लाउन सक्नुहुन्छ, नो चेन्जेस एट अल है। अनि निभाउनु पनि सक्नुहुन्छ, देखाउनु लेयरलाई। अब यसरी अब यसमाथि चाहिँ अब तपाईँहरू टाइल्सहरू राख्न सक्नुहुन्छ, जसरी अब लोवर थर्डहरू हो, यिनीहरू हो, न्यू कन्सेप्ट्स अब यहाँ छ, यिनीहरू तपाईँहरूले आफूले यहाँ गर्न सक्नुहुन्छ। म यो क्लिक गर्दैछु, यहाँबाट ठुलो पार्दैछु, यसरी क्लिक गर्छु, यहाँबाट क्लिक गर्छु, यसरी यहाँबाट टाइल्सहरू बिचबिचमा सब्सक्राइब यसरी ओके क्लिक गर्नु होला, सेभ एज, यहाँबाट सब्सक्राइब यसरी ओके, पछि सजिलोको लागि यसरी गर्दा अब यसरी हेर्न सक्नुहुन्छ।
फिल्मोरा एडिट लेखेको हुन्छ तपाईँले
अब यसरी सब्सक्राइब आउँछ है, यहाँबाट आउँछ। अब अरू पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ। ओके, अब थर्ड कन्सेप्ट कहाँ त कुन चाहिँ तपाईँलाई ठिक लाग्छ त्यो पनि युज गर्न सक्नुहुन्छ। बिचबिचमा अब एनिमेसन पनि एड गर्न सक्नुहुन्छ। यसरी यहाँबाट तपाईँ ट्रान्जिसन्सहरू छ, कट पनि गर्न सक्नुहुन्छ। यसरी ट्रान्जिसन लाउनु पनि सक्नुहुन्छ। यहाँबाट इफेक्ट्सहरू छ, यहाँ एलिमेन्ट्सहरू, यस्तो एलिमेन्ट्सहरू पनि यहाँ दिएको छ। स्प्लिट स्क्रिन यसो पनि एड गर्न सक्नुहुन्छ। यसरी
यसरी
यसरी एड गर्न सक्नुहुन्छ। अब यो हाम्रो भइसकेको छ। यहाँबाट कन्ट्रोल सी गर्छु। अब कहाँ कहाँ राख्न सक्नुहुन्छ त्यता चाहिँ ठक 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 पेस्ट गरिदिनु होला। यहाँ सार्दै पेस्ट गर्दै यसरी कन्ट्रोल जेड, यहाँ लास्टमा कन्ट्रोल जेड है, यसरी राख्न सक्नुहुन्छ।
राखेर ओके।
अथवा बिगिनर हुनुहुन्छ भने यो।
अब यसरी तपाईँहरूले फाइनली सबै थोक मिलाइसकेपछि यो क्लिक गर्नु होला हैन। यो मिलिसकेपछि अनि यहाँ चाहिँ फाइनली अब एक्सपोर्ट गर्नु होला। एक्सपोर्ट गरेपछि अब यहाँ लोकेसन दिन्छ, कहाँ चाहिँ तपाईँले सेभ गर्न खोज्नुहुन्छ त्यहाँ चाहिँ यहाँ नाम दिनुहोस्। जस्तै यो विन्डोज फिल्मोरा नाम दिनु होला, फिल्मोरा 9 इन्स्टलेसन यसरी नाम दिनु होला। अनि यहाँबाट लोकेसन सेट गरेर तपाईँले कहाँ कहाँ राख्न मन लागेको छ त्यहाँ पनि ठ्याक्कै राखिदिनु होला। अनि चाहिँ म यहाँ राख्छु विन्डोज फिल्मोरा 9 भन्ने फोल्डर बनाएको छु, सेलेक्ट फोल्डर। अनि यहाँ चाहिँ सेटिङमा गएर बेस्ट बेटर कुन क्वालिटीमा चाहिनुहुन्छ त्यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ H.0 encoder छ, यतिमै राखिदिनु होला, 24 फ्रेम पर सेकेन्डमा राखिदिनु होला। अब तपाईँलाई मन पर्छ भने यहाँ पनि बढाउन सक्नुहुन्छ। बिट रेट साउन्ड क्वालिटी पनि यसरी 256 राख्न सक्नुहुन्छ। त्यो मैले चाहिँ 320 kbps नै राख्छु, ओके गर्छु। अब यहाँबाट सेलेक्सन गर्न सक्नुहुन्छ कुन फर्मेटमा तपाईँलाई एक्सपोर्ट गर्नुपर्ने हो। यसरी तपाईँलाई हुन्छ, म चाहिँ MP4 मै राखेको छु अहिले। अनि यहाँबाट सिम्पली एक्सपोर्टमा क्लिक गरिदिनु होला। यसरी हाम्रो फाइनली एउटा भिडियो चाहिँ कम्प्लिट एडिट भइसकेपछि यसरी हामी एक्सपोर्ट गर्छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो होला? आशा छ यो भिडियोले तपाईँलाई धेरै हेल्प गर्यो होला। र यो च्यानलमा नयाँ हुन्छ भने निम्स केडी युट्युब च्यानलमा तपाईँहरूले जोडिराख्नु होला। आउँदो दिनमा म यो यसको रिलेटेड ट्युटोरियलहरू बनाउने छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।